आज शहीद दिवस। नेपालमा प्रजातन्त्र ल्याउन अतुलनीय योगदान दिने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली। नेपालमा अहिले पनि यी चार शहीद गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द र शुक्रराज शास्त्रीको नाम बढी जस्तो लिइने गरेको पाइन्छ। नेपालका यी चार अमर शहीदहरूले जहानीय राणा शासनको अत्याचारका विरुद्ध आवाज उठाएकै कारण आफूलाई मृत्यु वरण गर्नु परेको थियो। राणा शासनको विरोधमा लागेका अभियोगमा शुक्रराज शास्त्रीलाई विक्रम सम्वत 1995 मङ्सिर 13 गते पक्राउ गरी 1997 माघ 10 गते टेकुको पचली स्थित खरीको बोटमा झुन्ड्याएर मारियो। त्यस्तै धर्मभक्त माथेमालाई पनि राणाहरूको विरोध गरेकै कारण विक्रम सम्वत 1997 कार्तिक 2 गते पक्राउ गरी माघ 13 गते सिफलको बगैनाको रुखमा झुन्ड्याएर मृत्युदण्ड दिइयो। दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई पनि त्यसै दिन पक्राउ गरी नरशमशेर राणाले दुवैलाई शोभा भगवतीको दुवै लट्ठामा बाँधी विक्रम सम्वत 1997 माघ 15 गते गोली हानी हत्या गरियो। शुक्रराज, दशरथ र धर्मभक्तलाई राजद्रोहको अभियोगमा र गङ्गालाललाई टुँडिखेलको खरीबोटको खुला मञ्चमा राणा शासनको विरुद्धमा मुर्दाबाद भनी भाषण गरेको अभियोगमा पक्राउ गरिएको थियो। यी चार शहीदको सम्झनामा प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाउँदै आइएको छ।